ग्रहाधीनाम जगत सर्वम ग्रहाधीनाम नरावरा कालज्ञानम ग्रहाधीनाम ग्रह कर्म फलप्रदा। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिषी पशुपति ढुङ्गाना। आज फेरि एउटा नयाँ विषय लिएर म उपस्थित भएको छु। तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ? सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईहरुलाई पनि केही ज्योतिषीय जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी ज्योतिषीय जिज्ञासाको पनि समाधान गर्ने प्रयास गर्नेछौँ। र तपाईहरुले हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन र आगामी दिनहरू पनि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने आजै सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई मेष राशिको स्वभाव बताउनेछु। मेष राशिको प्रेम जीवन, मेष राशिको पारिवारिक अवस्था, साथै मेष राशिको स्वभावहरू के कस्तो हुन्छ भन्ने कुराहरू जानकारी गराउनेछु। मेष राशिको मालिक मंगल हुन्छ। त्यसैगरी मेषको तत्व भनेको अग्नि तत्व हो र मेष आफैमा पुरुष राशि हो। यस आधारमा मेष राशि हुने साथीहरू जो मेष राशि हुनुहुन्छ उहाँहरूको नाम चु, चे, चोला, ली, लु, ले, लो, अ यी नौवटा अक्षरबाट उठेको हुन्छ। तपाईको पनि चु, चे, चोला, ली, लु, ले, लो, अ यी नामहरू छ भनेदेखि मेष राशि हो। चु, चे, चोला अश्विनी नक्षत्र अन्तर्गत पर्दछ। त्यसैगरी लिलु, लेलो भरणी नक्षत्र र अ चाहिँ कृतिकाको पहिलो पाउ पर्दछ। यसरी हेर्दा अश्विनी नक्षत्र देवगण पर्दछ र देवगण साथसाथै भरणी नक्षत्र नरगण र कृतिकाको पहिलो पाउ जुन अ हुन्छ उक्त चाहिँ राक्षसगण अन्तर्गत पर्दछ। र मेष राशिको दिशा पूर्व हुन्छ भनेदेखि मेष राशिको प्रकृति क्रूर स्वभाव हुन्छ, गुण राजसी हुन्छ। यी सम्पूर्ण कुराहरूलाई अध्ययन गरेर हेर्दा मेष राशि आफैमा सुरो राशि हो, यानि कि मेष राशि भएका मानिसहरू केही सुरो हुनेछन्, आफ्नो विचारमा अडिग पनि हुनेछन् र एकहोरो स्वभावका हुन्छन्। मेष राशि जे गर्न खोज्यो अथवा जे चितायो उनीहरूले त्यो कुरा प्राप्त गरेर छोड्ने उनीहरूको जिद्दी स्वभाव भनौँ अथवा चाहिँ एकहोरो स्वभाव हुन्छ। त्यसैगरी मेष राशिका मानिसहरू आफ्नो जिद्दी स्वभाव जुन आफ्नो स्वार्थको लागि जुन जिद्दी देखाउँछन्, आफ्नो स्वार्थ पूर्ति भइसकेपछि अरूलाई पनि सहयोग भने गर्दछन्, तर पहिलो कुरा आफूमै स्वार्थमा निहित हुन्छन्। र मेष राशिको प्रेम जीवन राम्रो हुन्छ। विशेष गरी अरूलाई चाँडै आकर्षित गर्न सक्ने मेष राशिको स्वभाव हुन्छ र परिवारलाई पनि समय दिने र महत्त्व दिने स्वभावको हुन्छ मेष राशिको। केही झगडालु स्वभाव पनि हुन्छ मेष राशिको। मेष मङ्गलसँग सम्बन्धित राशि पनि हो। मङ्गल आफैमा झगडालु ग्रह र केही पाप ग्रह पनि भएकोले आफू अन्याय नसहने र अरूलाई पनि केही अलिकति डोमिनेट गरेर अथवा हेपेर अगाडि बढ्न सक्ने स्वभाव मेष राशिमा देखिन्छ। र मेष राशिको मैले भने प्रेम जीवन अरूलाई आकर्षित गर्न सक्ने हुन्छ र मेष राशि आफ्नो कर्ममा दत्तचित्त भएर अगाडि बढ्छ र घुमफिरमा पनि रुचि राख्छ। र मेष राशि घुमफिरमा साथसाथै साथीभाइहरूलाई पनि सहयोगी भावना भने देखिन्छ मेष राशिको। र मेष राशि हुने साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बानी जुन छ त्यो बानी चाहिँ अरूलाई पनि हाबी गराउन खोज्ने देखिन्छ। मेष राशि हुने साथीहरू सरकारी काममा भयो सामाजिक काममा एकदमै क्रियाशील हुन्छन्। उनीहरू सामाजिक काममा पनि अगाडि बढ्नको लागि रुचि देखाउँछन्। र मेष राशिको अनुहार केही लाम्चो स्वभाव लाम्चो पनि देखिन्छ र दाँतका पंक्ति केही अगाडि आएका हुन्छन् मेष राशिका मानिसहरूको। र मेष राशि हुने साथीहरू आफ्नो काममा जति पनि खर्च गर्न अगाडि बढे पनि अरूको लागि खर्च गर्न भने त्यति रुचि देखाउँदैनन्। र मेष राशिले जहिले पनि आफ्नो राम्रोको लागि अथवा चाहिँ भलाइ होस् भन्नको लागि मन्त्र जप गर्न सक्नुहुनेछ। मेष राशिको मन्त्र रहेको छ ओम लक्ष्मी नारायणाय नमः। ओम लक्ष्मी नारायणाय नमः भन्ने मन्त्र जप गर्नुभयो भने मेष राशि हुने साथीहरूलाई आगामी दिन अझ राम्रो हुँदै जानेछ र चिताएको काम पनि बन्नेछ र तपाईहरूको सकारात्मक काम बन्दै जीवनमा प्रगति गर्नको लागि उन्मुख हुनुहुनेछ। यो भयो मेष राशिको स्वभाव। आगामी दिन हामी वृष र अन्य राशिहरूको पनि स्वभावहरू लिएर उपस्थित हुनेछौँ। तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। साथै ज्योतिषीय जिज्ञासाहरू पनि केही भए कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।